भर्खरै दुलाहा दुलही भएका किरण लिम्बू र गिबिना मगरकी आमाको निधन, यसै विषयमा रहेर पुरा जानकारी लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथै भावपूर्ण श्रद्धाञ्जली सहित यो भिडियोलाई सेयर गर्नुहोला। कस्तो भाग्य लिएर जन्मिनु भएछ आमा, आफ्नो छोरी कसैको घर पठाएर आफू भगवानको घर जानुपर्ने असाध्यै दुखद खबर छ दर्शकबिन। यो खबरले हामी सबैलाई एकदमै दुखित बनाएको छ। भावपूर्ण श्रद्धाञ्जली सहित परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। बाँकी यो पुरा भिडियो हेर्नुहोस् है त।
मरेर स्वर्ग जाने सपना किन देख्ने, जबकि आमा बुबा साथमा हुनुहुन्छ है, यही संसार नै स्वर्ग लाग्छ।
असाध्यै दुःखको समाचारले हामी सबैलाई एकदमै बेहाल बनाइरहेको अवस्था छ। अहिले हाम्रो गिबिना मगर बुनुको मम्मी चाहिँ नि पोखरामा ट्रकले ठक्कर दिएर गिबिना मगर बुनुको बाबा र मम्मी हात समाएर हिँडिरहनु भएको बेला अकस्मात चाहिँ एकदम स्पिडमा आएको ट्रकले ठक्कर दिएर उहाँको स्वर्गवास भएको समाचारले हामी असाध्यै चाहिँ नि विह्वल भइरहेको अवस्था छ। अहिले हामी सम्पूर्ण नेपाली रोइरहेको अवस्था छ। यो एकदमै रङ समयमा भइदियो, एकदमै गलत तरिकाले भइदियो भन्छु म। गर्दाखेरि हाम्रो गिबिना मगर बुनु, हाम्रो किरण लिम्बू भाइ, हाम्रो बाबा अनि सबैजनालाई चाहिँ नि धैर्य धारण गर्ने शक्ति दियोस् है भगवान्ले भनेर भन्छौँ। अनि उहाँ मृत आत्माको चाहिँ नि चिर शान्तिको कामना। तर हामीले यहाँबाट सबैले एउटा लेसन पनि सिक्नुपर्छ है। के छ भने सम्पूर्ण ड्राइभरहरूले पनि विचार गर्नुहोस् है प्लिज। अनि सम्पूर्ण यो फेरि यात्रीहरूले पनि विचार गर्नुपर्ने कुरा हो। जे भए पनि उहाँको चाहिँ स्वर्गमा बास होस्, उहाँलाई चिर आयुको चाहिँ चिर शान्तिको कामना।
दुर्घटना भएको छ, मान्छेहरू यहाँ आएर छाडा बोलेर लडाइँ झगडा गरिरहेको हुन्छ जहिले के।
हजुर, सहर नगरौँ हामी यस्तो कुरा
त्यस्तोहरूलाई चाहिँ प्लिज रिक्वेस्ट है, नतान्नु।
किनभने आजको दिन चाहिँ आमाले पनि अलिकति राम्रो ऊ पाओस् क्या।
मैले देखिरहेको हुन्छ यहाँ होइन।
हुनुभयो, डेट हुनुभयो है। अब गिबिनालाई कसरी हुन्छ अलिकति ऊ गर्नुपर्छ क्या त्यस्तो।
अब यहाँ यो बेला चाहिँ कसैले नराम्रो नबोल्नु, नराम्रो कमेन्ट्स नगरिदिनु। भरिसक गिबिना बहिनीलाई अब सहन सक्ने शक्ति ईश्वरले प्रदान गर्नुभएको भनेर हामी प्रे गरिदिउँ। अनि त्यही हो उहाँको अब मन स्ट्रङ होस् अलिकति होइन।
हो नि,
अब त्यो बेला हुन त कसको मन चाहिँ हुन्छ र, यदि हाम्रै फ्यामिलीमा परेको भए।
साथीहरू, त्यही त कस्तो अचम्म भइदियो यार।
होइन, यो के कस्तो भन्छ नि, यो दैवी प्रकोप दुर्घटना भनेको हामीले सोचेर हुने नि होइन, अब भवितव्य हो नि भनेको।
अनि दाइ त्यही भएर अहिले हामी यहाँ बोलिरहेको छौँ होइन, भोलिको दिन कसलाई के देखाएको छ।
ह्याङ्जा नि बस्नुहुन्छ अनि गाउँ पनि बस्नुहुन्छ। अहिले चाहिँ गिबिनाको बिहाको कारणले गर्दा पोखरा आउनुभएको रहेछ ह्याङ्जामा।
हजुर।
अनि यहाँ तल सोध्नु भयो, ह्याङ्जामा आउनुभएको रहेछ। अनि गिबिनाको बिहा भएको नि 7-8 दिन मात्रै भएको छ। अनि उता फर्किनु भएको थिएन होला के अरे, यही कारणले गर्दा पोखरामा निधन भएको गिबिनाको आमा।
हजुर। गिबिना बहिनीलाई कसैले दोष नदिनु होला अरे, कसैले दोष दिन मिल्दैन, आफ्नो छोरीको बिहेमा आएको हो होइन। अब उसलाई पनि यस्तो हुन्छ भनेर के थाहा थियो होला होइन। अब उसको भाव त्यति
त्यस्तो मान्छेको लेखान त हो क्या, मान्छेको लेखान हो। मान्छेले अरूलाई दोष लगाउनु हुँदैन, त्यो लेखान हो। ए मान्छेलाई अलक्षिणा पापी भनिरहेको हुन्छ, त्यस्तो होइन, त्यो मान्छेको लेखान हो, आफ्नो कर्म हो।
त्यही त असली देखेर हुँदैन, लेखेर जे हुन्छ त्यही त हुने हो।
गिबिनाले अघि आफैले भनिरहेको छ नि त लाइभमा, मैले गर्दा होला मेरो आमा यस्तो हुनुभएको, ट्रकले हानेको। मेरो आमा गाउँमै हुनुभएको भएदेखि ट्रकले नै हान्थेन होला, मैले पोखरा बोलाएर ट्रकले हानेको आफैले भनेर राखेको छ त अनि होइन, उसको दोष होइन नि त।
उसको दोष होइन त्यो,
उसलाई त्यस्तो लाग्यो कि जे होस् मेरो आमा बोलाएको भए यस्तो थिएन होला जस्तो भयो नि,
त्यस्तो लाग्यो उसलाई।
त्यही भएर।
अघि तर उसलाई त आइसियुमा छ मात्रै भनिरहेको छ अरूले है। उसको
अहिले आमा पोखरा हुनुहुन्छ है दिदी? निशा दिदी पोखरामा हुनुहुन्छ हो?
अब पोखरामा नि पापा अहिले त गिबिना नि बिहोसमै होला जस्तो लाग्छ मलाई। अघि नै त काठमाडौँबाट निस्किँदा बिहोसमा होला जस्तो थियो, त्यत्तिकै मेरो आमा मेरो भगवान् मेरो साथमा छ, मेरो आमालाई कुनलाई हुँदैन
कुनलाई मिचेर कुनलाई नहुँदैन हो, त्यस्तो नखानु।
मगरहरूले नै कति कमेन्ट पनि कति कस्तो कस्तो खालको कमेन्ट गर्ने, हे मगर्नी भएर लिम्बूसँग गयो अरे, उयो गऱ्यो अरे भनेर कमेन्टहरू मैले त कैयौँ देखेको।
गिबिना मात्र हो र है, जाने पनि
जाने भनेको कैयौँ छ नि यार, कैयौँले कैयौँ खालको।
मान्नुपर्छ।
भर्खरै दुलाहा दुलही भएका किरण लिम्बू र गिबिना मगरकी आमाको निधन, यसै विषयमा रहेर पुरा जानकारी लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथै भावपूर्ण श्रद्धाञ्जली सहित यो भिडियोलाई सेयर गर्नुहोला। कस्तो भाग्य लिएर जन्मिनु भएछ आमा, आफ्नो छोरी कसैको घर पठाएर आफू भगवानको घर जानुपर्ने असाध्यै दुखद खबर छ दर्शकबिन। यो खबरले हामी सबैलाई एकदमै दुखित बनाएको छ। भावपूर्ण श्रद्धाञ्जली सहित परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। बाँकी यो पुरा भिडियो हेर्नुहोस् है त।
मरेर स्वर्ग जाने सपना किन देख्ने, जबकि आमा बुबा साथमा हुनुहुन्छ है, यही संसार नै स्वर्ग लाग्छ।
असाध्यै दुःखको समाचारले हामी सबैलाई एकदमै बेहाल बनाइरहेको अवस्था छ। अहिले हाम्रो गिबिना मगर बुनुको मम्मी चाहिँ नि पोखरामा ट्रकले ठक्कर दिएर गिबिना मगर बुनुको बाबा र मम्मी हात समाएर हिँडिरहनु भएको बेला अकस्मात चाहिँ एकदम स्पिडमा आएको ट्रकले ठक्कर दिएर उहाँको स्वर्गवास भएको समाचारले हामी असाध्यै चाहिँ नि विह्वल भइरहेको अवस्था छ। अहिले हामी सम्पूर्ण नेपाली रोइरहेको अवस्था छ। यो एकदमै रङ समयमा भइदियो, एकदमै गलत तरिकाले भइदियो भन्छु म। गर्दाखेरि हाम्रो गिबिना मगर बुनु, हाम्रो किरण लिम्बू भाइ, हाम्रो बाबा अनि सबैजनालाई चाहिँ नि धैर्य धारण गर्ने शक्ति दियोस् है भगवान्ले भनेर भन्छौँ। अनि उहाँ मृत आत्माको चाहिँ नि चिर शान्तिको कामना। तर हामीले यहाँबाट सबैले एउटा लेसन पनि सिक्नुपर्छ है। के छ भने सम्पूर्ण ड्राइभरहरूले पनि विचार गर्नुहोस् है प्लिज, अनि सम्पूर्ण यो फेरि यात्रीहरूले पनि विचार गर्नुपर्ने कुरा हो। जे भए पनि उहाँको चाहिँ स्वर्गमा बास होस्, उहाँलाई चिर आयुको चाहिँ चिर शान्तिको कामना।
दुर्घटना भएको छ, मान्छेहरूले आएर छाडा बोलेर लडाइँ झगडा गरिरहेको हुन्छ जहिले।
नगरौँ हामी यस्तो
त्यस्तोहरूलाई चाहिँ प्लिज रिक्वेस्ट है,
उसले भिडियो
किनभने आजको दिन चाहिँ आमाले पनि अलिकति राम्रो ऊ पाओस् क्या।
मैले देखिरहेको हुन्छ यहाँ होइन।
हुनुभयो, डेट हुनुभयो है। अब गिबिनालाई कसरी हुन्छ अलिकति ऊ गर्नुपर्छ क्या त्यस्तो।
यहाँ यो बेला चाहिँ कसैले नराम्रो नबोल्नु, नराम्रो कमेन्ट्स नगरिदिनु। भरिसक गिबिना बहिनीलाई अब सहन सक्ने शक्ति ईश्वरले प्रदान गर्नुभएको भनेर हामी प्रे गरिदिउँ। अनि त्यही उहाँको अब मन स्ट्रङ होस् अलिकति होइन।
हो नि,
त्यो बेला हुन त कसको मन चाहिँ हुन्छ यदि हाम्रै फ्यामिलीमा परेको भए।
साथीहरू, त्यही त कस्तो अचम्म भइदियो यार।
होइन, यो के कस्तो भन्छ नि, यो दैवी प्रकोप दुर्घटना भनेको हामीले सोचेर हुने नि होइन, अब भवितव्य हो त्यो भनेको।
अनि दाइ त्यही भएर अहिले हामी यहाँ बोलिरहेको छौँ होइन, भोलिको दिन कसलाई के देखिएको छ।
ह्याङ्जा नि बस्नुहुन्छ अनि गाउँ पनि बस्नुहुन्छ। अहिले चाहिँ गिबिनाको बिहाको कारणले गर्दा पोखरा आउनुभएको रहेछ ह्याङ्जामा।
हजुर।
अनि यहाँ तल सोध्नु भयो, ह्याङ्जामा आउनुभएको रहेछ। अनि गिबिनाको बिहा भएको नि 7-8 दिन मात्रै भएको छ। अनि उता फर्किनु भएको थिएन होला के अरे, यही कारणले गर्दा पोखरामा निधन भएको गिबिनाको आमा।
हजुर। गिबिना बहिनीलाई कसैले दोष नदिनु होला अरे, कसैले दोष दिन मिल्दैन, आफ्नो छोरीको बिहेमा आएको हो होइन। अब उसलाई पनि यस्तो हुन्छ भनेर के थाहा थियो होला होइन। अब उसको भाव त्यति
त्यस्तो मान्छेको लेखान त हो क्या, मान्छेको लेखान हो। मान्छेले अरूलाई दोष लगाउनु हुँदैन, त्यो लेखान हो। ए मान्छेले अलक्षिणा पापी भनिरहेको हुन्छ, त्यस्तो होइन, त्यो मान्छेको लेखान हो, आफ्नो कर्म हो।
त्यही त हो, जे देखेर हुँदैन, लेखेर जे हुन्छ त्यही त हुने हो।
गिबिनालाई आफैले भनिरहेको छ नि त लाइभमा, मैले गर्दा होला मेरो आमा यस्तो हुनुभएको, ट्रकले हानेको। मेरो आमा गाउँमै हुनुभएको भएदेखि ट्रकले नै हान्थेन होला। मैले पोखरा बोलाएर ट्रकले आफैले भनिराखेको छ त अनि होइन, उसको दोष होइन नि त।
त्यही भन्नुभएको छ लाइभमा। उसको दोष होइन त्यो।
उसलाई त्यस्तो लाग्यो कि जे होस् मेरो आमा बोलाएको भए यस्तो थिएन होला जस्तो भयो नि।
त्यस्तो लाग्यो उसलाई।
त्यही भएर।
अघि त उसलाई त आइसियुमा छ मात्रै भनिरहेको छ अरूले है।
अहिले आमा पोखरा हुनुहुन्छ है दिदी? निशा दिदी पोखरामा हुनुहुन्छ हो?
अब पोखरामा नि पापा अहिले त गिबिना नि बिहोसमै होला जस्तो लाग्छ मलाई। अघि नै त काठमाडौँबाट निस्किँदा बिहोसमा होला जस्तो थियो। त्यत्तिकै मेरो आमा, मेरो भगवान् मेरो साथमा छ, मेरो आमालाई
मगरहरूले नै कति कमेन्ट पनि कति कस्तो कस्तो खालको कमेन्ट, हे मगर्नी भएर लिम्बूसँग गयो अरे, उयो गऱ्यो अरे भन्ने कमेन्टहरू मलाई त कैयौँ देखेको।
गिबिना मात्र हो र है, जाने पनि हो।
जाने भनेको कैयौँ छ नि यार, कैयौँले कैयौँ खालको।
मान्नुपर्छ, मान्नु।